नारायण अखिल गुरो भगवन् नमस्ते। प्रथित परमशिष्यं श्रीधराचार्य सूरेन् विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं स्तं भजेऽहम्। कमलनयनवर्यं देशिकं स्तं भजेऽहम्। परात्पर अखिलेश्वर सर्वेश्वर अकारण करुणा वरुणालय पञ्चदेवी वल्लभा श्री मुक्तिनाथ भगवानका दिव्य अनुग्रहले परम पूजनीय परम वन्दनीय अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्री स्वामी महाराजका जुगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै मञ्चस्थ समस्त आचार्य श्री का चरणमा साष्टाङ्ग निवेदन गर्दै समस्त सज्जन भक्त वृन्दहरू, हामी भगवानलाई यहाँ विराजमान गराएको धेरै लामो समय भइसकेको छ।
अनि क्या बुझ्नु भएन जस्तो छ, स्ट्यान्ड ल्याउनु भन्नु न भाइलाई।
तैपनि मलाई आउने बेलामा घाम थियो।
स्ट्यान्ड क्या, स्ट्यान्ड ल्याउनु भन्नु न।
घाम भएको बेलामा मैले कसलाई भने अरे आरु पोखरा लिएर आउनुहोस् भनेर त्यहाँ दोकानमा हेरेको आरु पोखरा दोकानभरि देखेँ। रानुलाई भने कि कमलालाई भने दोकानमा रानु दिदीलाई ए त्यहाँ दोकानमा भएको जति सबै आलु पोखरा किनेर ल्याउनुहोस् त भनेको उहाँ सट्ट लिएर आउनुभएछ। को कोले लिने हो भन्नुहोस् त, हात उठाउनुहोस् त, को कोले खाने हात उठाउनुहोस् है, अहिले म सबै गनिराखेको हुन्छु नि। ल बाँकी 4-5 जना बाँकी हुनुभयो, अरू सबैले हात उठाउनु। ल अहिले सबैलाई भोग लगाएर आधा त यहाँ अघिसम्म एउटा प्लास्टिक थियो, अहिले त त्यो पनि हराएछ। ए हवन कुन्ना गएको छ अरे। मलाई त्यो गर्मी हुँदाखेरि आलु पोखरा यहाँ लोकल सबै हो भनेर भनेको, आधा त त्यो खान तयार हुनुहुन्छ होइन। अघि वासुदेव स्वामीले ल खिर आयो, प्रसाद आयो, त्यहाँ नम्किन आयो भन्दाखेरि कति प्रतिशत सबै उठेर जानुभएको थियो भन्नुहोस् त? 70% जानुभएको थियो। 70% अघि प्रसाद खान जानुभयो। अब बचेको लगभग अहिले बचेको 90% आलु पोखरा खान तयार हुनुहुन्छ। होइन, भएका मध्ये पनि 90% सब भनेपछि प्रवचन सुन्न त कसैले रहरै छैन, छ कसैलाई पर्या रहेछ, कति सुन्नु। त्यसो भएर त्यसमा यहाँहरू प्राय होइन आलु पोखरा मात्रै पुरेर बसे जस्तो जस्तो लाग्यो।
जय श्रीमनारायण। यो अहिले प्रत्यक्ष लाइभलाई सेयर गरेर धेरै भक्तहरूलाई पुर्याउन निवेदन गर्दछौँ।
श्री भक्तवत्सल भगवानको ल बचेका 10%ले वास्तवमा कथा सुन्न थाल्नु भएको, त्यही 5-10%लाई अब धेरै आत्तिसक्नु भएको होला। आज सबैभन्दा यो भूमि, यो क्षेत्रले, यो ठाउँले स्वयं लक्ष्मी माताले जुन आचार्यलाई निमित्त बनाएर
यो निकाल्नु होइन, यो।
पञ्चमहालक्ष्मीको आराधनाको विषयमा बताइबक्स्यो, उहाँलाई प्रत्यक्ष लक्ष्मीजीले नै यसरी पाँचवटा स्वरूपमा मेरो तिमीले आराधना गर्नुपर्दछ भनेर आज्ञा गरिबक्स्यो। करिब 15 वर्ष जति साथमा दासले रहेर पनि पञ्चमहालक्ष्मीको आराधना विभिन्न क्षेत्रमा लक्ष्मीजीको श्रीमन्त्र लिने धेरै भक्त भागवतहरू हुनुभयो। मन्दिर लगभग लगभग तयार भइसकेको थियो। सबैले भन्थे लक्ष्मीजी मात्रै राख्न हुँदैन, लक्ष्मीजी मात्रैको पूजा गर्दाखेरि लक्ष्मीजीको बाहन उल्लु हो, उल्लुले त उल्टो मुख लिएर जान्छ स्वामीजी भन्थे। स्वामी महाराजले जहिले पनि यही भनिबक्सिनुहुन्थ्यो, मलाई लक्ष्मीले आएर मेरो आराधना गर्नु भन्नुभएको छ, तपाईँलाई किन टाउको दुखो, भगवान आएर मेरो पनि आराधना गर भन्नुभयो भने मैले भगवान साथमा राख्छु, उहाँ मैले लक्ष्मीजीले मलाई जे निर्देशन गर्नुभएको छ त्यही नै गर्छु भनेर जिद्दी नै गरिबक्सिएको थियो।
भगवान स्वयं प्रकट भएर मलाई भन्नुभयो लक्ष्मीजीको साथमा मलाई पनि राखेर आराधना गर भनिबक्स्यो भने अवश्य हुनेछ भनेर बाबाले त्यही नै जवाफ दिइबक्सिनुहुन्थ्यो। तर भगवान मन्दिर गर्भगृह तयार भइसकेर, मन्दिर तयार भइसकेर अब विग्रह तयार गर्ने भन्ने अगाडि कुरा बढिसकेपछि स्वयं यहाँ यही भूमिमा जहाँ अहिले हामी भगवानको दिव्य सत्सङ्ग श्रवण गरिराखेका छौँ, भगवान कहाँ गण्डकीमा पाइने भगवान यहाँ प्रकट भएर स्वामी महाराजलाई निर्देशन गर्नुभयो, हेर बाबु लक्ष्मीजी मात्रै होइन म सहित लक्ष्मीजी हुनुपर्छ भनेर भगवान प्रकट हुनुभयो। श्री मुक्तिनाथ भगवानको। त्यसो भएर भगवान मुक्तिनाथ सहित पञ्चमहालक्ष्मीको साथमा यहाँ विराजमान हुनुहुन्छ। एक त यो भूमि र भगवान आचार्यलाई निमित्त बनाएर स्वयं भगवानले रुचाएको भूमि हो। त्यसमा पनि पुण्य क्षेत्र आफैमा साली नदीको पावन क्षेत्र, देव नदी र साली नदीको सन्निधि, स्वयं वृन्दावनदेखि आचार्य आएर पहिलो प्राण प्रतिष्ठा यहाँ स्वामी महाराजले गराइबक्सेको क्षेत्र। ती सबै चिजहरू हुँदाहुँदै पनि सबैभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि भगवानको नवधा भक्तिमा अन्तिम भक्ति के हो? आत्मनिवेदन होइन? आत्मनिवेदन होइन नवधा भक्तिमा। त्योभन्दा माथिल्लो भक्ति के अरे? सख्य। कुन हो? सख्य भक्ति हो। त्यो फेरि जीवले गर्ने भक्ति होइन। आत्मनिवेदन अन्य भक्तिहरू प्राय सबै कसले गर्ने हुन् त भन्दाखेरि जीवले गर्ने हो, हामीले गर्ने हो। सख्य भक्ति भगवानले नै गराउने हो, भगवानले नै गरिबक्सनुहुन्छ। त्यो हामीले सख्य भक्ति गरौँ भनेर हामीबाट त्यो पार लाग्छ? लाग्दैन। श्री मुक्तिनाथ भगवानको त्यो सख्य भक्ति स्वयं भगवानले नै गरिबक्सनुहुन्छ। भगवानले चाहनुभयो भने मात्रै गरिबक्सनुहुन्छ। जीवले मात्रै चाहेर सख्य भक्ति कहिले पनि सफल हुन सक्दैन। र त्यो आजको सबैभन्दा यो ब्रह्मोत्सवमा सबैभन्दा सख्य भक्ति गर्ने दिन आजको हो, हैन? सखा भइसकेर भगवान साथमा के गर्नुभएको छ? सख्य भक्ति प्रदान गर्नको लागि आज मन्दिरलाई नै छोडेर के गरिबक्स्यो? यहाँ सवारी भइबक्स्यो। अस्ति लिएर आउनुभयो अलग कुरा हो, अस्ति लिएर आउनुभयो, तर भगवान आजको चाहिँ वास्तवमा विधि पूर्ण छ। सर भगवान आज सख्य भक्ति जीवसँग गर्नको लागि आउँदै हुनुहुन्छ। अब हिँड्दाखेरि बसमा, ट्रेनमा, यात्रामा हिँड्दा, पैदल हिँड्दाखेरि पनि मित्रता कसको कसरी बस्छ भन्ने कुरा हो। भगवान त सखा बनेर आउनुभएको छ, हेर्नुहोस्, धुवा धुलो सबै गर्मी सबै चिज सहेर घुम्दै घुम्दै आउनुभयो, यहाँ आएर पनि विराजमान हुनुभएको छ। कतिजनाले आएका धेरै सखाहरूले त बिचमै के गर्नुभयो? छोडेर जानुभयो, होइन? धन्य हजुरहरू हुनुहुँदो रहेछ, भगवानलाई लिएरै जान्छ भनेर कटिबद्ध हुनुहुन्छ। उहाँ गोदुग्ध माताजीले भन्दै हुनुहुन्छ, पञ्चबारे आत्तिकै छिटो गर भन्दै हुनुहुन्छ, उहाँ हातले यसो यसो गर्दै हुनुहुन्छ। श्री भक्त वत्सल भगवानको मित्र त त्यो हो, भगवानलाई देखेर जसरी एउटा मित्र आएको देखिसकेपछि के हुन्छ, अर्को मित्रमा एकदम खुसियाली छाइन्छ। सधैँ आएर हात मात्रै जोडिएको छ, निवेदन गरेको छ, महाराज बनेको छ, बसेको छ, बाहिर नि आउँदैन, केही नि बोल्दैन, हो कि होइन? आज त स्वयं दुईवटी लिएर आउनु भएको छ कि छैन भगवानले? श्री भक्तवत्सल भगवानको। त्यसो भएर आज हाम्रो साथमा भगवान हुनुहुन्छ। नाचेको नि हेर्नुहुन्छ, गाएको नि हेर्नुहुन्छ, बजाएको पनि हेर्नुहुन्छ। प्रत्येक क्षणमा हाम्रो साथ साथमा भगवान हिँडिबक्सेको छ, हिँडिबक्सेको छ। त्यसो भएर आजको जुन सबैभन्दा महत्त्वपूर्ण हो कि सख्य भक्ति, जो स्वयं भगवानको आश्रय, भगवानको कृपा नभइकन जीवले स्वयं गर्न सक्दैन।
त्यस्तो भक्तिलाई प्राप्त गर्ने यो सुअवसर शुभ क्षण हो। तसर्थ आज हाम्रो भगवान साथमा भइबक्सिनुहुन्छ, होइन? पोहोर पोहोर दौडाउँदै 2 बजे नै पुऱ्याएको पनि त हो नि, होइन र? आज 5 बजीसम्म हामीसँगै भगवान गन्थन मन्थन सुनेर के गरिबक्सिएको छ, बसिबक्सिएको छ। श्री भक्तवत्सल भगवानको सर भगवान साथमा हुनुहुन्छ। भगवानसँग वार्तालाप गर्ने पनि आज सकिन्छ। भगवानसँग अहिले एकछिन मन्दिरमा पुगेपछि कन्दो क्रीडा हुन्छ, हो कि होइन? कन्दो क्रीडा भने भकुण्डो खेल्ने, भगवान भकुण्डो पनि खेल्नुहुन्छ, भगवानलाई झुला पनि झुलाउन सकिन्छ। त्यसैले भगवानसँग आफ्नो सख्य भक्ति आज समर्पण गर्ने यो सबैभन्दा पावन अवसर हो। हुन त सबै पावन हो, भोलि पनि कम छैन। अघि नै सूचना गर्नुपर्ने, भगवानको महाअभिषेकको दर्शनले शरीरमा भएका व्याधि रोगहरू सबै नष्ट हुन्छ। भगवान स्नान गरेको दर्शन गर्नाले शरीरमा भएका रोग कसैलाई लागेको छ र पूर्ण अभिषेकको दर्शन गर्यो भने त्यो व्याधिहरू रोगहरू निको हुन्छ। एउटा त संसारका रोगहरू निको हुन्छन्, अर्को महाव्याधि पनि निको हुन्छ। सम्झिबक्स्यो के हुन्छ? महाव्याधि कुन हो? भोलि नुहाएर चिसो कपडाले उभिएको बेलामा आचार्यहरूले के गर्नुहुन्छ? हातमा फुल लिएर यसो गरेर निवेदन गर्न थाल्नुहुन्छ, होइन? भन तिमीले मोक्ष दिने हो कि होइन? मोक्ष दिने भए मात्रै अरू अगाडि बढाउँछौँ। नुहाएर उभिएको मान्छेलाई मोक्ष दिनै पर्छ भनेर हात जोड्न थालेपछि के गर्ने? ल ल छिटो नुहाइदिए तँलाई मोक्ष दिउँला कि यहाँ अरूलाई भन्दाखेरि सबैलाई दिउँला यहाँ अगाडि भएका भनेर भगवानलाई त्यो वचन भोलि बद्ध गराइन्छ। त्यसो भएर महाव्याधि पनि के हुन्छ? यहाँको व्याधि पनि नाश हुन्छ, महाव्याधि पनि नाश हुन्छ। सायंकालमा पुष्पयाग छ, 12वटा जो जो घरमा फुलहरू छन् भोलि सबैले आफ्नो बगैँचामा भएका नभए पनि जहाँबाट जोगाड हुन्छ चोरेर अरूले कुकुरले पछाडि पर्ने गरी चोरेर चाहिँ नल्याउनु होला। ल नि लैजास पूजैको लागि लगेको होला भनेपछि बगलवाला कहाँ भए पनि टिपेर भए पनि ल्याउनु पर्यो हो। श्री भक्तवत्सल भगवानको। त्यसरी राम्रा राम्रा पुष्पहरू भगवानको पुष्पयाग हुन्छ। फेरि घर सारो दानाउन 12 प्रकारको बालभोग त भोलि साँझ रातिमै पाउन पाइन्छ, होइन वासुदेव स्वामीजी? त्यसै त्यसमा पनि सहभागी हुनेछ। र भोलि अर्को लक्ष्य दीप प्रज्वलनको कार्य रहेको कारणले गर्दाखेरि माताजीहरूले भोलि त थुप्रै कैङ्कर्य, सबैले कैङ्कर्य भ्याइ नभ्याइ हुन्छ है। आज गएर कलशहरू सफा गर्नु छ हो, कलश सफा गर्नु पनि राम्रो कुरो हो। कैङ्कर्य गर्दै नगर्ने, राम्रो मात्रै हेर्न खोजेर त हुँदैन त हो। श्री भक्तवत्सल भगवानको बत्तीहरू भिजाउने, केमा बाल्ने, कसो गर्ने भन्ने कुरा सबै व्यवस्थापन रेखिहाल्नेदेखि लिएर धेरै विषयहरूमा हाम्रो कार्य रहेका छन्। तसर्थ अब प्रवचन त यत्र आचार्यहरूले सुनाइरहनु भएको छ, सुनिराखेका पनि हुन्। यी दुईवटा महत्त्वपूर्ण कुराहरू यहाँलाई निवेदन गर्दै आज हाम्रो साथमा भगवान के कथा सुन्ने हो, भगवानसित त आज के गर्ने हो, लक्ष्मीजी के गर्ने हो, खै लक्ष्मीजी? भगवानको नाम गाउँदै नाच्दै हिँड्ने हो, हिँड्ने हो कि होइन? त्यसो भएर अब एउटा भजनमा नाच्ने, एउटा दुईटा सूचना पहिले नाचेपछि सुनाउनु होला, हुन्न? अनि भगवानको आरती गर्ने, पूर्ण आरती गर्ने, त्यहाँ प्रसाद ग्रहण गरेर भगवानलाई नचाउँदै नचाउँदै लैजाने। श्री भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय हो।
र एउटा सूचना, उहाँले सूचना सुनाउँछु भन्नुभएको थियो हो, यता आउनुहोस् त। उहाँले चिन्नुहुन्छ? अत्यन्त हेर्दाखेरि पनि मुसु मुसु हान्ने हाँस्ने हो कि होइन? पढेको वरिष्ठ विद्वान पनि हुनुहुन्छ। लामो समयदेखि यस क्षेत्रमा रहेर मुक्तिनाथ बाबाका प्रत्येक सङ्कल्पमा साथ दिनुहुने हाम्रो सागर रिजालजी, अहिले बिहा पनि गरे, सनातन रिजालज्यू बिहा पनि गर्नुभएको थियो। हिजो खुसखुस आशीर्वाद मात्रै भयो, दर्शन मात्रै भयो। सधर्म पत्नीलाई पनि मैले यहाँ निमन्त्रणा गर्दछु। जोडीलाई आशीर्वाद दिनै छ भनेपछि जोडीलाई नि भगवानको सम्मुखमा भन्नु परेन। जरा के अरे न अनुषा रिजालज्यूलाई र हाम्रो सागर रिजालज्यूलाई उहाँले धेरै लामो समयदेखि आफ्नो बाल्यकालदेखि नै यस मुक्तिनाथ परिवारमा रहेर यहाँका प्रत्येकलाई प्रत्येक कार्यक्रममा आफ्नो सम्झेर हृदयदेखि नै गर्नुभएको छ। भगवान पञ्चमहालक्ष्मी सहित गजेन्द्र मोक्ष नारायण भगवानको सदा सर्वदा यस जोडीमा, यस परिवारमा अझ धेरै कृपा होस्, उत्तरोत्तर प्रगति होस्। र उहाँको सम्मान पत्र त अलि ठुलै बन्या रहेछ, धेरै ठुलै कुरा हो भने सेवा पनि ठुलो गरेको भएर होला। त्यसो भएर जोरदार तालीले स्वागत गर्नुहुनेछ। मैले उहाँ सबै दम्पति द्वयलाई नै भगवान पञ्चमहालक्ष्मी सहित मुक्तिनाथको कृपा बनोस्। श्री भक्तवत्सल भगवानको। ल लक्ष्मीजीले एउटा सुमधुर भजन सुनाइसकेपछि मधुरै मधुर छ भगवानको प्रत्येक क्षण, प्रत्येक नाम, प्रत्येक चरित्र, प्रत्येक लीला। त्यसो भएर हामी अगाडि बढ्नेछौँ।